नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यो ड्याङ्गोको बेलामा कपालहरू झरेर हैरान हुनुहुन्छ साथीहरू, कपाल मेरो आउँदै आएन, कपाल बाक्लै भएन भनेर एकदमै चिन्तामा हुनुभएको साथीहरूको लागि चाहिँ एकदमै राम्रो अनि तेल बनाउन लागिरहेको छु म। यो तेल लगाएर एक महिना मात्रै हामीले कन्टिन्यू लगायौँ भने हाम्रो कपाल एकदमै बाक्लो र लामो भएर आउँछ। किनकि यो मैले आफैले फर्स्टमा आफैलाई यो ट्राई गरेर हेरेको हो। यो चाहिँ मेरो साथीको मम्मीले मेरो कपाल जब ड्याङ्गो मलाई भएको थियो त्यो टाइममा मेरो कपाल झरेको देखिसकेपछि उहाँले भन्नुभएको यसो गरेर लगाउ त पुनम ठिक हुन्छ भनेर उहाँले सिकाउनु भएको रेसिपी हो। यो चाहिँ एकदमै एकदम एकदम राम्रो छ। हामीले यो तेल बनाउनको लागि हामीले फर्स्टमा रोजमेरी, एलोभेरा, सुकाएर राखेको अमला, त्यसमा काँचो भए पनि हुन्छ, अदुवा अनि हाम्रो मेथी, अनि त्यसपछि कालो जिरा, त्यसपछि दालचिनीको टुक्रा अलिकति अनि ल्वाङ। हामीले यसलाई बनाउनको लागि चाहिँ पहिला हामीले अलिक ठुलो भाँडो चाहिन्छ। त्यसमा हामीले शुद्ध मिलमा पेलेको तोरीको तेल एकदम आवश्यक हुन्छ। यो चाहिँ तोरीको मिलमा पेलेको शुद्ध तोरीको तेलै चाहिन्छ। अरू तेलमा चाहिँ यो खासै लाभदायक मैले देखिनँ, किनकि मैले यो नरिवलको तेलमा पनि बनाएको थिएँ। मलाई चाहिँ तोरीको अब आफ्नो आफ्नो लाई के सुट गर्छ भन्ने होला, तर मलाई चाहिँ शुद्ध तोरीको तेलले नै सुट गर्यो। हामी तोरीको तेललाई मजासँग एउटा ठुलो भाँडामा चाहिँ यसलाई खन्याएर राख्छौँ, तताउन राख्छौँ, पकाउन राख्छौँ भनौँ न, अझै विशेष गरेर पकाउन राख्छौँ। किनभने हाम्रो यो अहिले मसलाहरू जुन हामीले यो तोरीको तेललाई हामीले तेल बनाउनु, कपालमा लगाउनको लागि तेल बनाउन लागेको छौँ, त्यसलाई त्यो जुन तेल तातिसकेपछि फर्स्टमा हामीले मेथीलाई कालो हुने गरी फुराउँछौँ पहिला हामीले। अनि हाम्रो कपालको लागि मेथी पनि एकदमै राम्रो हुन्छ। मेथी होइन, मेथीलाई यसरी पकाउँछौँ। ठुलो भाँडोमा ततायो भने चाहिँ यो सबै चिजहरू राख्दाखेरि पछि अलि माथि माथि उम्लिने उम्लिने जस्तो टाइपको हुन्छ, त्यो डर हुँदैन है। त्यसैले ठुलो भाँडा भनेको मैले। त्यसपछि हामी ल्वाङ र दालचिनीको टुक्रालाई पनि हामी हालिदिन्छौँ। अनि त्यसपछि हामीले यो बाँकी भएको अब यो अदुवा, यो रोजमेरीहरू सबै हुन्छ नि, यो प्याजहरू सबै हामीले एक एक गरेर फर्स्टमा प्याज राख्यौँ। प्याजलाई पनि हल्का हुन दिन्छौँ, थोरै थोरै कलर ब्राउन ब्राउन हुन दिन्छौँ। अनि हामी बिस्तारै गरेर एउटा एउटा गरेर यहाँ सबै चिजहरू राखिदिन्छौँ है। यो चाहिँ हाम्रो कपालको लागि चाहिँ एकदमै एउटा रामबाण हो कि यो एकदमै। अब सबै चिजलाई हामीले पहिला अलिकति छिटो ड्राई हुने चिजहरूलाई हालिदिन्छौँ ब्राउन हुनलाई। अब त्यसपछि हाम्रो कालो जिरा र अनि ल्वाङ हालेँ मैले। यो चाहिँ हाम्रो कपाल झर्ने समस्या त हुन्छ नि, ठ्याक्कै ठिक्कै मान्छेहरूले कति औषधि गऱ्यौँ के गऱ्यौँ भन्ने हुन्छ नि, त्यो सबै केही गर्नु पर्दैन, तेल बनाएर लगाउनु। यो तेल त्यति उपयोगी र त्यति गुणकारी छ यो तेल है। अनि अब हामीले यसमा अमला, सुकेको अमला राख्यौँ। यसमा हजुरहरूसँग सुकेको अमला छैन भने काँचो अमला राखे पनि भयो। अनि एलोभेरा आफ्नै बारीमा फलेको यो काँचो एलोभेरा टिपेर पनि हामीले राखेको छौँ होइन, सुकेर राखेको अमला राखेको छु मैले यसमा। अनि हामी यो चाहिँ अब यो एलोभेराहरू अनि त्यसपछि यो अमला, रोजमेरी राखिसकेपछि रोजमेरी चाहिँ हामी अलिकति लास्टमा राख्छौँ। यो अमला अनि यो प्याज अनि एलोभेरा राखिसकेपछि अलिकति उम्लेको जस्तो हुन्छ। त्यसको लागि चाहिँ हामीले यसलाई अलिक ठुलो भाँडा चाहिँ यही बेला चाहिन्छ। मैले ठुलो भाँडा राख्दाखेरि पनि उम्लिरहेको छ, बट मैले पोखिन दिएन, राम्रोसँग चलाएको चलाइ गरेर पोखिन चाहिँ दिएन। अब यसलाई हामीले राम्रोसँग पकाउँदै गर्छौँ। अब यतिको भइसकेपछि अब हामीले यसमा रोजमेरी चाहिँ राख्छौँ है। रोजमेरी चाहिँ एकदमै इम्पोर्टेन्ट, सबसे राम्रो भनेको रोजमेरी हो। अब यो हामीले सबै यहाँ चाहिने मसलाहरू सबै राखेको छ नि त, मसला भन्दा पनि औषधि युक्त मैले भन्न चाहन्छु, औषधीय गुणहरू भएको जडीबुटीहरू हामी सबै चिजहरू यहाँ राख्यौँ नि तेलमा। अब यसलाई सानो ग्यास बनाएर एकदमै नहतारिएर आरामसँग यसलाई राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्छौँ। यसको गुणहरू जति सबै तेलले लिगोस् क्या, सोसोस् होइन। अनि यसलाई राम्रोसँग ठुलो बनाएर, ग्यासहरू ठुलो बनाएर पकाउन चाहिँ हुँदैन, किनकि त्यो एकदमै आरामसँग त्यो यो औषधीय गुणहरू भएको यो हाम्रो जडीबुटी जति छ नि, त्यो जडीबुटीको सबै गुणहरू जति तेलले लिनुपर्ने हुन्छ। अनि त्यसैले हामीले एकदम सानो ग्यास बनाएर एकदमै आरामले यसलाई हामीले बनाउनुपर्छ। यसरी हेर्दै हेर्दै पनि जानुपर्छ। यो अलिकति ब्राउन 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 भइसकेपछि चाहिँ हामीले यसलाई बन्द गर्नुपर्ने हुन्छ।
त्यसैले हामी बिस्तारै गर्दै बिस्तारै हतार गरेर गर्नु चाहिँ हुँदैन, बिस्तारै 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 गरेर हामीले यो पकाउँछौँ। हतारिन हुँदैन, ग्यास सानो पार्ने, मजाले पकाउने, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने। यो बास्ना पनि आउँछ यो किचनैभरि त्यो रोजमेरी, यो एलोभेराको होइन, अमलाको बास्ना हामीले यो तेल बनाउँदाखेरि घरैभरि बास्ना आउँछ कि। नजिक नजिक टाँसिएको घर छ भने त एउटा दुइटा घर वल्लो घर पल्लो घर पनि बास्ना जान्छ कि, त्यस्तो मिठो बास्ना जान्छ। अनि यो कपाललाई चाहिँ एकदमै बाण, यो एकदम के भन्छ के अरे, एकदमै कि एकदमै उपयोगी के उपयोगी हुन्छ यो एकदमै। कपाल एक महिनामै एकदमै के त्यो नयाँ कपालहरू पलाउने, अनि त्यसपछि कपाल सानो पनि बढेर लामो लामो हुने। मेरो कपाल त मैले त्यो डेङ्गुको टाइममा झरिसकेपछि मैले काटेर यो घाँटी घाँटीसम्म बनाएको थिएँ है, काटी सबै कपालहरू काटेको थियो, छाटेको थियो। अहिले मेरो त्यो कपाल बढेर कम्मरभन्दा मुनि पुगेको छ, यतिको भयो तेली। हामीले चाहिँ यो तेललाई के गर्नुपर्छ भने यो मैले साँझ तेललाई पकाउँदा पकाउँदा त्यत्रो तेल पाकेर यति भयो साथीहरू, हेर्नु है, यति भयो तेल। यो तेललाई चाहिँ एक दिन पुरै नचलाएर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसमा भएको गुणहरू जति सबै तेलले सोस्छ। यति भयो तेल, एक भाँडो तेल थियो त्यति भयो। अब हामीले यो तेललाई छान्छौँ। एक दिन पुरै रातभरि तेल पकाएर राखिसकेपछि अब हामीले छान्छौँ यो तेललाई है। हेर्नु यी यस्तो भयो, सबै त्यो छानेर राख्छौँ। अनि के साथीहरू, हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल जोइन गर्नुहोला, मेरो च्यानललाई जाँदा जाँदै हजुरहरू सब्सक्राइब गर्नुहोला। मेरो भिडियो यति बेर हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अब यो तेललाई चाहिँ अब हामीले सबै तेलहरू जति यो छान्नीमा छानेर तल एउटा भाँडोमा तेलहरू जति यो छ अब यो सबै फ्यालिदिन्छौँ, माथिको यो जडीबुटीहरू सबै हामी फालिदिन्छौँ। तलको तेललाई चाहिँ अब हामीले यसलाई सिसाको भाँडोमा चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू है, सिसाको भाँडोमा स्टोर गरेर राख्नुपर्ने हुन्छ। यी मैले चाहिँ यो सिसाको भाँडोमा यो तेल हालेर राख्छु। अनि आफू नुहाउनभन्दा आधा घन्टा, धेरै राख्नै पर्दैन, आधा घन्टा राख्यो, अनि त्यसपछि हल्का मसाज गर्यो, आधा घन्टा राख्यो। अनि त्यसपछि हामीले यसलाई मनतातो पानीले चाहिँ नुहायो भने एकदमै राम्रो हुन्छ। धन्यवाद साथीहरू, यति बेरसम्म मेरो भिडियो हेर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई लाइक, कमेन्ट।